शिक्षासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमध्येको एसई विषयलाई उठान गरेका छौँ। 2081 को एसई परीक्षा नजिकै नै छ। यसमा देशभरबाट 5 लाख भन्दा बढी विद्यार्थीहरू सहभागी हुँदैछन्, यसको तयारी गरिरहेका छन्। यसैको सेरोफेरोमा रहेर एसईको इक्जामको तयारी गरिरहेका तीनजना फरक फरक विद्यालयका विद्यार्थीहरूलाई हामीले आमन्त्रण गरेका छौँ। आजको बसाइमा हामीले राप्ती बाल एकाडेमी तुलसीपुर 6 गाइडर दाङबाट वामदेव श्रीवास्तव, संस्कार पाठशाला तुलसीपुर 6बाटै राज गौतम र शारदा सिस्ने इङ्ग्लिस बोर्डिङ स्कुल तुलसीपुर 5बाट रेबिका साईलाई आमन्त्रण गरेका छौँ। लागौँ आजको पहितर्फ। सुरुमा म संस्कार पाठशालाका राज गौतमतिर जान चाहन्छु। कस्तो तयारी छ एसईको?
तयारी भव्य रूपमै चलिरहेको छ।
हजुर।
हामी चाहिँ बिहान स्कुल गएबाट साँझसम्म प्र्याक्टिस गरेको गरिरहेका छौँ।
हजुर।
अनि च्याप्टर वाइज, सेक्सन वाइज हामीले प्र्याक्टिस गरिरहेका छौँ। सरहरूले अनि परिवारले एकदमै राम्रो इन्भाइरोमेन्ट मिलाइदिइरहनु भएको छ। यस राम्ररी नै चलिरहेको
कहिले आउला चैत 7 त भन्ने भएको छैन नि, के छ?
भइरहेको छ।
भइरहेको छ।
हजुर।
जाउँ अब हामी राप्ती बाल एकाडेमी, वामदेवजी, यहाँको तयारीको सिनारियो बताइदिनु न, कस्तो तयारी भइरहेको छ?
सर्वप्रथम त म हजुरलाई धन्यवाद दिन चाहन्छु मलाई यो मौका दिएकोमा।
हजुर।
र एसईको विषयमा भन्नुपर्दा तयारी राम्रै भइरहेको छ, भव्य रूपमा चलिरहेको छ। हामीहरूको सर एवं परिवारले पनि हामीलाई शैक्षिक वातावरण प्रदान गरिदिनु भएको छ। उहाँहरूले पनि हामीलाई नजानेको कुराहरू सोध्न अनि आफूले नजानेको कुराहरू सिक्न सहयोग गरिरहनु भएको छ। हामीलाई बिहान हाम्रो स्कुलमा 6 बजे बोलाउनुहुन्छ र साँझसम्म 6 बजीसम्म राख्नुहुन्छ। त्यहाँ सम्पूर्ण पढाइका क्रियाकलाप, एसईमा आउने प्रश्न, सेट बुकहरूबाट हामीलाई सोध्ने अनि त्यहाँ नजानेका कुराहरू बताइदिने एवं हामीहरूले यदि कुनैमा कन्फ्युज भयो, डाउट भयो भनेपछि एक्स्ट्रा क्वेसनहरू पनि ल्याएर हामीलाई सोध्ने अनि यस्तो यस्तो क्वेसन आउँछन्, यस्तो मोडेल हुन्छ भनेर भनिदिरहनु भएको छ। र यसैले हाम्रो एसईको तयारी धेरै राम्रो भइरहेको छ।
ए भनेपछि चैत 7 को पर्खाइमा छ है हाम्रो वामदेवजी।
हजुर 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 सर।
अनि यता जाउँ शारदा सिस्ने बोर्डिङ स्कुल कि रेबिका साई, यहाँको तयारी कस्तो छ?
तयारी चलिरहेको छ।
कति घन्टा विद्यालयले यहाँलाई प्रदान गरेको छ? यहाँले 24 घन्टाको समयमा कति घन्टा यहाँले त्यो स्टडी टाइम राख्नु भएको छ?
हामीले बिहान 5 बजेदेखि साँझ राति 10 बजीसम्म चलिरहन्छ। दिनमा 18 घन्टा जति चलिरहेछ।
स्कुलमै छ बसाइ के छ? स्कुलमै बस्नुहुन्छ कि अथवा होस्टेल छ या घरबाट आउनु?
होइन, होस्टेल छ, होस्टेल छ, बोइजहरूको स्कुलमै होस्टेल छ।
होस्टेलमै बसाइ हो?
अनि त्यो हाम्रो घर नजिक भए हुनाले हामी चाहिँ बस्छौँ।
ए टाढाको चाहिँ होस्टेलमै बस्ने परिपाटी छ होइन?
हजुर
घर नजिक भएकाको आमा बुवाहरू लिन जानुहुन्छ कोही?
हजुर,
अनि जस चैत 7 छिटो आइदिए हुन्थ्यो भन्ने भएको छ कि के छ?
भइरहेछ।
भइरहेछ। अनि फेरि गएँ लागे म संस्कार पाठशालातर्फ। जस्तो यहाँको कोर्सको सब सकिएको होला होइन, अहिलेको अतिरिक्त पढाइमा यहाँहरूले कसरी अध्ययन गरिरहनु भएको छ?
हजुर। हामीले चाहिँ त्यही सेटबाट, ओल्ड is गोल्डबाट नै प्र्याक्टिस गरिरहेको छौँ र म्याथको, अप्सनल म्याथको चाहिँ अरू एक्स्ट्रा प्र्याक्टिस बुकहरू किनेर चाहिँ त्यसबाट प्र्याक्टिस गरिरहेका छौँ। अनि सरहरूले चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ अरू अन्य कस्ता खालका मोडल क्वेसन आउँछन् त एसईमा, त्यस्तो प्रकारको क्वेसनहरू पनि ल्याइदिइरहनु भएको छ र घरमा पनि त्यही अनुसारको मटेरियल्सहरू हामीलाई जुटाइदिइरहनु भएको छ।
जस्तो अब त्यो एक दिनमा सबै विषयलाई उही तपाईँको पुरानै टाइम टेबल अनुसारको रुटिन अनुसारको गइरहनुहुन्छ कि अलि अप्ठ्यारो विषयलाई धेरै समय अनि कमलाई मान्ने चलन छ नि त हाम्रो। हुन त सबै विषयको महत्त्व बराबर हो, त्यही पनि गणित विज्ञानलाई अलिक बढी फोकस दिने, अप्सनल म्याथलाई अलिक बढी फोकस दिने, के छ, कस्तो छ?
सबै सब्जेक्टलाई एउटै नै लिइरहेको छु मैले त। हजुर।
अनि हाम्रो जाउँ राप्ती बालतर्फ, वामदेवजीको के छ?
मेरो पनि त्यस्तै हो। अब एसई आउन लाग्यो, सरले नि अब हामीहरूलाई पढ, एसई तिमीहरूको लागि हो भनेर हामीलाई मोटिभेसन दिनुहुन्छ। अनि हामीलाई पनि अब केही क्वेसन चाहियो, त्यहाँ आउटबाट आएको छ, अब भर्खरै अस्ति एनप्याप्सनको भयो नि, त्यसको बाहिर क्वेसन लौ गर, यस्तो आउँछ मोडेल अनि यसै हो भनेर हामीलाई सिकाउनुहुन्छ अनि ल्याइदिनुहुन्छ।
हजुर।
अनि हामीले यदि क्वेसन यदि जानेनौँ घर प्र्याक्टिस गर्दा भने पनि यदि हामीले क्वेसन पठाइदियौँ भने त्यहाँले गरेर पठाइदिने। अनि घर पनि बाबा आमाले यदि चाहिएको मेटेरियल हुन्छ नि त, अब कहिले क्यालकुलेटर यताउता बिग्रियो, सबै समयमा भन्ने बित्तिकै ल्याइदिइहाल्नुहुन्छ। सबै राम्रो वातावरण गराइदिनु भएको छ र एसईको लागि पूर्ण तयारी अवस्थामा राखिदिनु भएको छ।
अनि रेबिकाजी, यहाँको पनि त निश्चय किताबको नियमित पढाइ त सकियो होला होइन? त्यसबाहेक पनि विद्यालयले यहाँलाई कस्ता कस्ता सुविधाहरू दिएको छ? अथवा यहाँको इङ्ग्लिस, सामाजिक, नेपाली होइन, विज्ञान, म्याथ, ओपिटी म्याथ होइन, यिनीहरूको समय उही छ कि अथवा थप समयलाई पनि प्रदान गरेको छ विद्यालयले आजभोलि?
थप समय छ, विशेष गरी त उसमा म्याथमा साइन्समा बढी फोकस गरिरहनु भएको, अनि नेपाली इङ्ग्लिसमा पनि उत्तिकै छ।
हजुर हजुर। अब धेरै के छ भने फेरि म सोध्न चाहेँ, यो हामीले त्यो नेपाली र सामाजिक हाम्रो नेपाली माध्यममा आउँछ, यहाँलाई कस्तो लागिरहेको छ?
हजुर
पहिले त यहाँले अङ्ग्रेजी माध्यममा पढ्नुभयो, गएको दुई वर्षदेखि यहाँले नेपाली माध्यममा लेखिरहनु भएको छ, यसको तयारी कस्तो छ नेपाली र सामाजिक विषयको?
हजुर। यसको सामाजिक इङ्ग्लिसभन्दा त अझ नेपालीमै सजिलो भएको छ।
सजिलो भएको छ? हजुर
हजुर, आफूले जानेको बाहिरको एक्स्ट्रा कुराहरू पनि थपेर लेख्न मिल्छ नि।
हजुर। अनि यसको तयारी कस्तो छ?
तयारी भइरहेछ।
अनि म गएँ फेरि वामदेवजीतर्फ। यो नेपाली विषय र सामाजिक विषयको प्रश्नपत्रको माध्यम नेपाली हुन्छ र यो अङ्ग्रेजी माध्यमिक विद्यालयका भाषाका विद्यालयका विद्यार्थीहरूलाई यो अलि अप्ठ्यारो पनि लाग्ने गर्छ, यसको तयारी कस्तो गर्नुभएको छ?
हजुर, यसको पनि तयारी भव्य रूपमा भएको छ। अब पहिला इङ्ग्लिसमा पढ्दै गएर अलि 8 र 9 मा अलि अप्ठ्यारो भयो, सामाजिक भयो अलि लेख्ने, हजुर लेख्ने अनि त्यहाँ त्यो मिलाउने अलि अप्ठ्यारो भयो।
2 वर्ष। हजुर।
तर अब चाहिँ त्यो प्र्याक्टिस गर्दै गएर अहिले झन् नेपालीमा सजिलो लागिरहेको छ।
भनेपछि प्र्याक्टिस मेक्स मेन पर्फेक्ट, होइन?
हजुर हजुर, त्यसो
अनि राजीलाई कस्तो लागेको छ यो नेपाली विषय र सामाजिक विषय अलिक नम्बर पनि कम आउने होइन, यसको तयारी कस्तो गर्नुभएको छ?
हजुर, यसको तयारी त्यही प्र्याक्टिस गरेर नै आफ्नो मौलिकता बढ्ने हो। यसमा चाहिँ आफ्नो मौलिकपना देखाउनु पर्यो, त्यही भएर यसलाई पनि टाइम छुट्याएर प्र्याक्टिस गरिरहेको छु।
हजुर। जस्तो अब जाउँ फेरि हामी यो तपाईँले जस्तो संस्कार पाठशाला प्याप्सनसँग आबद्ध छ है, यहाँले प्याप्सनको इक्जाम दिनुभयो, त्यसमा यहाँको नम्बर यहाँ अब यो त यहाँहरू त त्यो विद्यालयको राम्रो रिप्रेजेन्टेटिभ भएर यहाँ आउनु भएको छ है, यहाँले कति नम्बर ल्याउनु भयो, कहाँ कहाँ गल्ती गर्नुभयो, त्यसलाई सुधार्नुपर्ने कहाँ कहाँ देख्नुभयो?
हजुर हजुर। मेरो चाहिँ 64-65 को रेसियोमा आयो।
को रेसियोमा आयो?
अब त्यहाँ चाहिँ मैले अब लङ क्वेसनमा हल्का अलिक कम नै लेखेको रहेछु, त्यही भएर त्यहाँ कट्यो।
हजुर
अनि चाहिँ म्याप फिलिङ हुन्छ नि, त्यसमा पनि 1-2 मार्क्स गयो।
हजुर।
अब चाहिँ तिनै कुरामा ख्याल गरेपछि मलाई लाग्छ A+ चाहिँ आउँछ होला।
नेपालीमा
नेपालीमा चाहिँ 70-71 को रेसियोमा आएको थियो।
आएको थियो नि? हजुर।
हजुर,
अनि वामदेवजीको जस्तो यो नेपाली माध्यमका म कुरा गरिरहेको छु, नेपाली र सामाजिक विषयको, यहाँको विद्यालय एनप्याप्सनसँग आबद्ध छ, त्यो एनप्याप्सनको पेपरमा यहाँले त्यो इक्जाममा कति मार्क्स ल्याउनु भयो, कहाँ कहाँ कमजोर यहाँको विक पोइन्ट रहेछ, कहाँ कहाँ सुधार्नु पर्ने रहेछ?
हजुर। मेरो पनि त्यही सामाजिकमा 64 आएको थियो।
हजुर
अनि मेरो कमजोर पक्ष भनेको अलि समय मिलाउन नसक्ने, अलि छोटो क्वेसनलाई अलि धेरै लेखिदिने, अनि लामो क्वेसन अलि कम लेखिदिने, अनि त्यो नक्सा हुन्छ नि, नक्साको अलि मोडेल ठाउँ थाहा पायो भने मोडेल अलि मिलेर नक्साबाट मार्क्स जाने, अनि त्यो लुम्बिनी प्रदेशको नक्सा अब एक्ज्याक्टमा थाहा पाएर त्योबाट मार्क्स गएको, अनि तिनी एक्ज्याक्ट पोइन्टहरू हुन्छ नि तिनी अलि सामाजिक अवस्था उस्तै उस्तै भएर लेखेको हुनाले अलि बिग्रेको, अनि त्यहाँ नेपाली भएर अलि ह्रस्व दीर्घहरू पनि बिग्रेको देखेँ।
हजुर हजुर। अनि रेबिकाजी, जस्तो यहाँले आफ्ना कमजोरीहरू कहाँ कहाँ भेटाउनु भयो यो नेपाली र सामाजिक विषयमा है, यो भाषाको कारणले यहाँ अङ्ग्रेजी माध्यमिक विद्यालयको छात्रा भएको नाताले यो सामाजिक र नेपालीमा यहाँले सुधार्नुपर्ने कहाँ कहाँ देख्नुभयो?
नेपालीमा चाहिँ व्याकरणमा अलिकति।
व्याकरणमा चाहिँ कुन व्याकरणमा यहाँको अलिक कम आयो? रेखाङ्कित पदवर्ग हो कि अथवा व्याकरणमा हो कि अथवा एक तृतीयांश लेख्ने हुन्छ नि त, कहाँनिर त यहाँले सुधार्नुपर्ने देख्नुभयो?
हजुर हजुर, व्याकरणमा रेखाङ्कितमा बढी मिस्टेक भएको थियो,
हजुर।
अनि त्यसमा सुधार गर्छु जस्तो लाग्छ।
अनि सामाजिक विषयमा?
म्यापमा
अनि जस्तो हामीले लेख्छौँ, तपाईँहरूले यहाँ बुझ्नुपर्ने कुरा के हो भने यहाँहरूको पूर्णाङ्क कतिको हुन्छ?
75
हाम्रो 75।
75को हुन्छ। समय कति हुन्छ?
3 घन्टा।
3 घन्टा।
180 मिनट हुन्छ।
हजुर,
अब त्यसमध्ये यहाँले यी विषयहरूमा अति संक्षिप्त भनेर 1 मार्क्सको हुन्छ, 2 मिनटमा लगभग सकाउनु पर्छ। अनि संक्षिप्त भनेर 4 मार्क्सको हुन्छ, 7 8 बढीमा 9 हुन्छ।
4 मार्क्सको हुन्छ,
अनि लङ क्वेसन कतिको हुन्छ? लामो उत्तर 7 मार्क्सको हुन्छ, त्यसलाई 13 14 15 मिनटमा सक्नु पर्यो नि।
7 मार्क्सको हुन्छ।
यो अनुसारको तयारी कस्तो गर्नुभएको छ? म रेबिकालाई सोध्न चाहेँ, यसको तयारी अब है त्यो समय हेरेर घडी हेरेर यहाँले म यसरी गर्छु भनेर त्यो अभ्यासको पूर्व तयारी भएको छ कि छैन?
हजुर, भइरहेछ बिस्तारै।
अहिलेसम्म कतिवटा सेट सक्नुभयो?
अनि त्यो 63को त सबै सेटहरू भ्याइसकेको छ।
10 सेटको सबै सक्यो। हजुर।
हजुर, अनि त्यो बाहेक पनि बाहिरको त्यो प्रि बोर्डमा आउने क्वेसनहरू, अनि योभन्दा अगाडि अरू स्कुलहरूले प्रि बोर्डमा दिएका क्वेसनहरू पनि हेरिरहेको छु।
त्यसबाहेक? हजुर। हो। अनि वामदेवजीको के छ?
हाम्रो पनि त्यसै हो। अब सेट सबै भइयो।
हजुर
अनि त्यही मेरो टाइम अलिक नमिलेर अलिक कम पनि आयो। लास्टको 8 मार्क्सहरू 7 मार्क्सको क्वेसनमा अलि थोरै लेखेर 3 मार्क्स कटेको थियो।
हजुर,
त्यही भएर मैले पनि त्यही टाइम म्यानेज गर्न चाहिँ
यी सुधारको लागि यहाँ तयारी अवस्थामा हुनुहुन्छ। राजी?
म चाहिँ आजकल टाइम हेर्दै, मेरो अगाडि घडी हुन्छ, त्यहाँ चाहिँ घडीमा कति मैले यो क्वेसन लेख्दा कति टाइम लाग्यो त भनेर त्यसरी विचार गर्दै लेखिरहेको छु र प्र्याक्टिस गरिरहेको छु, स्पिड बढाइरहेको छु, निरन्तरता चलिरहेको छ।
हजुर। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्दै हुनुहुन्छ एसटीएन टेलिभिजनको पर्दाबाट कार्यक्रम शैक्षिक चौतारी। आजको यो चौतारीको बसाइमा छौँ हामी। 2081 को एसई तयारी गरिरहेका विद्यार्थीहरूको अनुभव, उहाँको तयारी कस्तो छ भन्ने बारेमा राप्ती बाल एकाडेमीका वामदेव श्रीवास्तव, संस्कार पाठशालाका राज गौतम र शारदा सिस्ने बोर्डिङ स्कुलकी रेबिका साईसँगको कुराकानी। अबको पालोमा हामी लागौँ, तपाईँ जस्तै 5 लाख विद्यार्थीहरू जाँचको लागि तयारी हुनुहुन्छ। रेबिकाजी, ती तयारीमा बसेका विद्यार्थी भाइ बहिनीहरूलाई जो इक्जामदेखि डराउनु भएको छ, है हो नि कस्तो हुने हो, के हुने हो, है अर्काको स्कुलमा जाने हो भन्ने एक किसिमको इक्जाम फोबिया छ, त्यहाँहरूलाई यहाँको सन्देश के छ?
मेरो सन्देश त त्यही हो, अनि आफूले राम्रोसँग प्र्याक्टिस गरेपछि जस्तो ठाउँमा परे पनि गर्न सकिन्छ।
हजुर, हुनाले आफूले आफ्नो कर्तव्य निर्वाह गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, परीक्षाबाट डराउनु पर्दैन।
आफूमा हजुर अभ्यास गर्नु पर्यो भएन।
तयारीको लागि के के गर्ने भने तपाईँ बिहान कति बजे उठ्नुहुन्छ, अनि त्यसपछि के के गर्नुहुन्छ, साँझ कति बजे सुत्नुहुन्छ, यहाँको डेली रुटिनको बारेमा एकचोटि ती तपाईँका सहपाठीहरूलाई भनिदिनु न।
बिहान त 4:30 बजे उठेर हाम्रो 5 बजीदेखि फेरि क्लास छ स्कुलमा।
हजुर हजुर,
अनि क्लास 5 बजे गएर अनि फेरि 9 बजीतिर हामी खाना खान आउँछौँ।
बिहानको 9 बजे,
हजुर, 1 घन्टा टाइम छोडिदिनुहुन्छ सरले।
बिहानको तपाईँलाई टाइम छ 1 घन्टा।
अनि 9 बजी खाना खाएर आएर फेरि 10 बजी फेरि स्कुल जान्छौँ।
हजुर,
त्यसपछि 4 बजीतिर फेरि एकछिन टाइम हुन्छ, हजुर 15 मिनट 10 मिनट हुन्छ।
रेस्ट हुन्छ। हजुर,
त्यसपछि फेरि नास्ता खाएर अनि फेरि क्लासमा हुन्छौँ। अनि साँझ राति 10 बजीतिर छोडिदिनुहुन्छ फेरि।
अनि आएर सुत्यो।
हजुर
यसरी यहाँको दैनिक बितेको छ।
हजुर,
अनि यसले शरीरलाई कतिको थकान महसुस हुन्छ कि हुँदैन? कि पढाइप्रति एकदम हो म त एससी दिने विद्यार्थी भनेर छुट्टै ऊर्जा मिलेको छ,
थकान म हजुर, त्यो थकान त छुट्टै भइहाल्यो त्यही पनि।
भइहाल्यो, तर इक्जामको छुट्टै नसा छ।
हजुर हजुर।
अनि वामदेवजी, यहाँको एक दिनको दैनिकी कसरी सुरुवात हुन्छ र तपाईँ जस्तै 5 लाख तपाईँका सहपाठीहरूलाई इक्जामको बारेमा के भन्न चाहनुहुन्छ?
एससी भनेको कुनै अनौठो इक्जाम होइन। हामी इक्जाम त वर्षभरि दिइरहन्छौँ, वर्षमा 4वटा इक्जाम हुन्छन्।
हजुर हजुर,
यो इक्जाम परीक्षा भनेको हामीहरूको त्यो हुन्छ नि, हामीहरूको कति मूल्याङ्कन गर्ने,
मूल्याङ्कन गर्ने है, कति जानियो, कति सिकियो होइन?
हजुर मूल्याङ्कन गर्ने एउटा विधि हो। त्यो यसमा डराउनु पर्ने छैन। यदि हामीले राम्रोसँग परीक्षा प्र्याक्टिस गऱ्यौँ र त्यसमा जुन विषय अप्ठ्यारो लाग्छ नि त्यसलाई यदि बढी ध्यान दियौँ, फोकस गऱ्यौँ भने यो परीक्षाले कुनै डराउनु पर्दैन। अब क्वेसन आउने त्यही नै हो, हामीलाई मोडेल थाहा नै छ।
हजुर,
त्यही भएर परीक्षालाई डराउनु पर्दैन, सिर्फ मेहनत गर्नुहोस् र मेहनत गरेपछि परीक्षा सफल हुन्छ भन्न चाहन्छु।
यहाँले एक दिनमा यहाँको दैनिकी कसरी सुरुवात हुन्छ?
म सर्वप्रथम 5 बजे उठ्छु र हामीहरूको ट्युसन 6 बजीदेखि हुने भएकाले 5देखि 5:30 अथवा 5:45सम्म फ्रेस हुने, ड्रेसहरू लाउने हुन्छ।
हजुर
अनि 5:45मा म हिँड्छु। अनि 6देखि 9 बजीसम्म हामीहरूको बिहानको ट्युसन हुन्छ। त्यसपछि 9देखि 10सम्म हामीहरूलाई खाना खान लागि घर आउने टाइम हुन्छ। अनि 10 बजेपछि 4 बजीसम्म हामीहरूको फेरि डेली रुटिन क्लास हुन्छ।
हजुर,
अनि कति 12:35देखि हामीहरूको 1 बजीसम्म चाहिँ नास्ता खाने टाइम, टिफिन टाइम हुन्छ। अनि पछि 4 बजी सकेपछि फेरि ट्युसनको बेला 4देखि 4:15सम्म नास्ता खाने टाइम दिनुहुन्छ। अनि 4:15देखि 6 कहिले कसो चाहिँ 6:15सम्म पनि सरले अब यदि कोही इम्पोर्टेन्ट कुरा छ भने राखिदिनुहुन्छ। अनि 6:15 पछि हामी घर गएपछि 6:30 जति भएको हुन्छ घर जानेखेर। 6:30 पछि 7 बजीसम्म एकछिन फ्रेस हुने अनि नास्ता सास्ता खाने अनि यताउता हुन्छ। 7 बजीदेखि एकछिन रिफ्रेसमेन्टको लागि 7:30सम्म एकछिन मोबाइल हेर्ने अनि गेमहरू खेल्ने गर्छु। अनि 7:30 ठ्याक्क खाना खाने भइहाल्यो भने 7:30देखि 8, 7:45 8सम्म खाना खाने, त्यसपछि 8देखि 10:30सम्म पढ्ने अनि फेरि त्यही बिहान त्यही हो।
राजको एक दिनको दैनिकी कसरी सुरुवात हुन्छ?
मेरो चाहिँ बिहान 5 बजे उठ्छु र त्यसपछि चाहिँ हाम्रो स्कुल चाहिँ अलि 8 बजेबाट हुन्छ, त्यही भएर 5 बजेदेखि 7 बजीसम्म चाहिँ घरमै पढ्छु र त्यसपछि चाहिँ लुगा लाएर स्कुल जाने हुन्छ।
हजुर हजुर
अनि नास्ता खाने, दिउँसोको खाना अनि फेरि साँझको नास्ता उतै हुन्छ र साँझ 4:30 बजीसम्म दैनिक रूपमा विद्यालयको त्यो रुटिन पुरानो रुटिन छ र त्यसपछि चाहिँ थप गरेर 6 बजीसम्म ट्युसन चलिरहेको छ।
हजुर, पुरानी रुटिन छ 12 महिनाको।
र त्यसपछि 6 बजे आउने अनि चाहिँ 11 बजीसम्म बसेर पढ्ने गरेको छु।
अनि जस्तो तपाईँ जस्तै एसईको तयारी गरेका तपाईँका सहपाठीहरूलाई राजको सन्देश के छ?
मेरो चाहिँ परीक्षा 8मा पनि बाहिरै गएर दिएको, त्यसैले डराउनु पर्ने कुरा त केही नै होइन।
हजुर।
हामीले चाहिँ सिर्फ प्र्याक्टिस गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। Practice makes a man perfect सुनेको छु र त्यसमा पनि पर्फेक्ट प्र्याक्टिस गर्यो भने चाहिँ मान्छे पर्फेक्ट हुन्छ। Perfect practice makes a man perfect. So practice चाहिँ हामीले पर्फेक्ट तरिकाले नै गर्नु पर्यो। हाम्रो चाहिँ स्किल अवश्य नै रिकगनाइज हुन्छ।
अनि फेरि म राजलाई नै सोध्न चाहे, जस्तो एउटा विद्यार्थीलाई यो शैक्षिक वातावरण निर्माण गर्नको लागि घर परिवारले कस्तो साथ समर्थन र सहयोग गर्नु पर्दो रहेछ, यहाँको भोगाई के छ?
हजुर।
आमा बुवाको आफ्ना छोराछोरीप्रतिको दायित्व के कर्तव्य?
हजुर, उहाँ भनेको हाम्रो पहिलो गुरु गुरुआमा नै हो।
बुवा आमा भनेको घर पहिलो पाठशाला हो।
हजुर हजुर, घर पहिलो पाठशाला।
हजुर
उहाँहरूले हामीलाई चाहिएको मटेरियल्सहरू जुटाइदिनु पर्यो अनि उहाँले चाहिँ हाम्रो टेक केयर गर्नु पर्यो।
हजुर
हामीहरूले कति बेला पढिरहेका छौँ कि छैनौँ भनेर हेरचाह गरिरहनु पर्यो। अब कोही बुवा आमा नभएर बिग्रिएको देखिरहेका छौँ, त्यही भएर उहाँको हेरचाह बढी भयो, टेक केयर भयो, आफ्नो बालबच्चाले के गरिरहेको छ भनेर त्यस कुराले ध्यान दिनुभयो भने चाहिँ उहाँको बालबच्चाले अवश्य नै इसीमा राम्रो मूल्याङ्कन के उहाँको राम्रो मार्क्स आउनेछ जस्तो लाग्छ।
हजुर। अनि यही क्वेसन मैले वामदेवलाई जान्न चाहेँ, परिवारबाट कस्तो वातावरण निर्माण भयो भने बालबालिकाहरू असल बाटोमा हुन्छ नि, उनीहरूको आफ्नो लक्ष्य प्राप्तिमा सफल हुन्छन्?
त्यही पहिलो सुरुमा त सर्वप्रथम बुबा आमाले छोराछोरीहरूको लागि पढ्ने वातावरण गाइदिनु पर्यो।
हजुर
उनीहरूले अब पढ्न लागेको बेला यताउता काम अराउने अनि यस्तो गर उसो गर नभन्ने, पढ्ला बेला शान्त गरिदिने, यता झगडाहरू हुन्छ नि त्यसो नगरिदिने, अनि छोराछोरीको अगाडि क्वारल नगर्ने, अल्कोहल नपिउने, अनि तिनीहरूलाई भनेको बेला सामग्री हुन्छ नि त्यो सबै पुऱ्याइदिनु पर्यो सामग्रीहरू।
हजुर।
तिनीहरूको पैसा छैन यताउता तिनीहरूलाई तनाव, कुनै पनि आर्थिक तनाव दिनु भएन। अनि त्यसपछि परिवार भनेको हामीहरूको पहिलो पाठशाला भन्नुभयो हजुरले भर्खर, त्यो पनि हो। त्यही हुनाले गर्दा पहिला सुरुमा त त्यहाँहरूले बच्चाहरूलाई धेरै रेखदेख गर्नु पर्थ्यो। कहिले कसो अब आफ्नो बुवा आमाहरूले टाइम दिन नपाउँदा आफ्नो काममा बिजी हुनाले गर्दा कति छोराछोरीहरू बिग्रेका हुन्छन्। मैले अब हाम्रो स्कुलमा कोही कोहीलाई त्यस्तो देखेको छु। त्यही हुनाले गर्दा त्यहाँ अलिक टेक केयर गर्नु पर्यो। आफ्नो काम त त्यहाँहरूको अब भयो, त्यो अब आर्थिक सबैलाई चाहिन्छ। त्यही हुनाले गर्दा त्यहाँले आफ्नो समय सकेसम्म छोराछोरीको टेक केयर अनि तिनीहरूलाई चाहिएको सामग्रीहरू एकछिन साँझ सुत्ने बेला तिनीहरूलाई कन्सल्ट गर्ने, कस्तो छ पढाइ, अनि हामीहरूले हजुर
आज दिनभरि के के पढ्यो, आजको होमवर्क के छ, गृह कार्य के छ, होइन क्लास कार्य के गर्यो, सब सोध्नु पर्यो होइन?
हजुर, अनि त्यही भयो मोस्टली टेक केयर गर्नु पर्यो, सामग्री पुऱ्याइदिनु पर्यो।
अनि रेबिकाजी, जस्तो कस्तो वातावरण निर्माण भयो भने बालबालिकाहरू असल बाटोमा लाग्न सक्छन्, यो फ्यामिली इन्भाइरोमेन्ट के पारिवारिक वातावरण?
अब शान्त वातावरण हुनु पर्यो घरमा पहिलो कुरो।
हजुर हजुर।
अनि त्यसपछि झै झगडा यताउति, छोराछोरीको अगाडि त्यो केही नराम्रो कुराहरू, हजुर हजुर, ध्यानै उतैतिर गएको हुन्छ।
अब छोराछोरी पढ्न लागेको छ, आमा बुवाले मोबाइल हेरेको छ भने बच्चा बच्चीको पनि त के होला, क्युरियोसिटी जाग्छ होइन, त्यो पनि ध्यान दिनु पर्यो।
हजुर, त्यो कुरालाई चाहिँ मध्यनजर गर्नु पर्यो पहिला। अनि हजुर, पुरा गरिदिनु पर्यो।
अनि उनका आधारभूत आवश्यकताहरूलाई पनि परिपूर्ति गरिदिनु पर्यो।
अनि विद्यालयमा जानकारी गराउनु पर्यो, कस्तो छ पढाइ, के छ, टाइम टाइममा जानु पर्यो।
पनि अभिभावकहरू नियमित रूपमा विद्यालय आएर आफ्ना छोराछोरीको पढाइ लेखाइप्रतिको चासो लिनु पर्यो कि ए मेरो बाबा त आउनुहुन्छ, मेरो मम्मी आउनुहुन्छ भनेर बच्चा के हुन्छ, सतर्क रहन्छ होइन।
हजुर, राख्नु पर्यो,
यी कुराहरूमा ध्यान दिनु पर्यो।
ध्यान दिनु पर्यो।
अनि यता कता देख्छौँ धेरै विद्यार्थीहरू अहिले बाटो बिराएका छन् है, यो या त्यो बहानामा उनीहरू अलिकति यो संस्कार रहित, त्यसलाई हामीले अब विकृति र विसङ्गतिको जन्जालमा फसेको पनि देख्छौँ यो उमेरमा है, यो टिन एजमा। अनि ती बाटो बिराएका तपाईँका सहपाठीहरूलाई अथवा भाइ बहिनीहरूलाई राजले के सन्देश दिन चाहनुहुन्छ?
हामीले चाहिँ आफ्नो लाइफमा केही गर्नुपर्छ।
हजुर।
हामीहरूले आफ्नो बुबा आमाको इज्जतलाई जोगाउनु नै पर्छ। त्यही भएर यस्तो कुरीति कुलतमा नपरौँ।
कुलतमा।
हामीहरूले चाहिँ यस्तो राम्रो जीवन पाएका छौँ, यसलाई राम्ररी बिताउँ न, किन खेरा गर्ने। त्यही भएर आफ्नो जीवनमा केही गरौँ, एउटा केही लक्ष्य बनाएर अघि बढौँ, यस्तो कुलतमा नलागौँ नै भन्न चाहन्छु।
धेरै अभिभावकले भन्छन् कि मेरो बच्चाले त मोबाइल हेरेको हेरै गर्छ, हेरेको हेरै गर्छ भनेर मोबाइललाई दोष देखाउनुहुन्छ नि।
हजुर,
अनि यहाँलाई त्यो मोबाइल हेरिरहने तपाईँका सहपाठीलाई के भन्नुहुन्छ?
हामीले चाहिँ मोबाइल उपयोग गरौँ, दुरुपयोग नगरौँ। हामीले चाहिँ त्यसलाई अहिलेको समयमा मोबाइल चाहिँ मान्छेको एउटा जीवनको पार्ट नै भइसकेको छ।
हजुर।
त्यही भएर त्यसको चाहिँ उपयोग गरौँ। हामीले चाहिएको सामान उपकरणहरू मोबाइलबाट ल्याउँ, इन्टरनेटको माध्यमबाट पढाइका कुरा खोजौँ, त्यसको लागि टाइम छुट्याएर नै मोबाइल हेरौँ। त्यही नै भन्न चाहन्छु।
अनि वामदेवजी, यो छ नि, अब मैले यति कुराहरू गरेँ होइन, तपाईँका जो बाटो बिराएर कुबाटोतर्फ लागेका तमाम विद्यार्थी तपाईँका सहपाठीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले सर्वप्रथम त उनीहरूलाई शिक्षा भनेको हामीहरूको जिन्दगी सुधार्ने, हामीहरूलाई सफल बनाउने एउटा मार्ग हो।
हजुर।
त्यही हुनाले गर्दा कुलतमा नपरौँ, शिक्षामा जोड देऊ अनि शिक्षालाई अलिक फोकस गरौँ।
हजुर हजुर
मेन पाटो भनेको हामीहरूको शिक्षा बिना अहिले के हुँदैन। हामीहरूलाई जब चाहियो, शिक्षा त्यहाँ क्वालिफिकेसन हुन्छ।
हजुर।
हामीहरूलाई जे काम गर्दा शिक्षा चाहिन्छ। त्यही हुनाले गर्दा उनीहरू अब कुलतमा परे पनि उनीहरू अब एकैचोटि कुलतबाट निक्लिन मिल्दैन, सकिँदैन। त्यसले बिस्तारै बिस्तारै भयो भने आफ्नो फ्यामिलीको सपोर्ट लिएर, साथीभाइको सपोर्ट लिएर भयो भने कुलतबाट निस्किन खोजौँ, शिक्षामा जोड दियो अनि अलि पढाइमा फोकस गरौँ। पढाइ भएन भने हामीहरू पनि अब जनावर जस्तै हो, हामीहरू शिक्षा त चाहियो चाहियो।
हजुर हजुर।
त्यही हुनाले गर्दा कुलतमा नपरौँ र शिक्षामा जोड दियो भन्न चाहन्छु।
अनि जो धेरै अभिभावकहरूले गुनासो गर्नुहुन्छ, मेरो त बच्चा मोबाइल हेरेको हेरी हेरेको हेरी गर्छ, मोबाइलै हेर्छ, पढ्दैन, ध्यान दिँदैन, हो ती अभिभावकहरूलाई के सन्देश र ती तपाईँका साथीहरूलाई के सन्देश?
अब मोबाइल भनेको एउटा उपकरण हो, यसको दुवै फाइदा पनि छ, बेफाइदा पनि छ। यदि यसको सदुपयोग गर्न सकियो भने यसमा सम्पूर्ण संसार देख्न सकिन्छ।
हजुर।
यसले हामीहरूलाई अब पढाइका विभिन्न कुराहरू सिकाउन सक्छ, नयाँ नयाँ कुरा हुन्छन् नि अब भर्खर इन्भेन्सन भएका, हजुर, अनि तिनबाट हामीलाई जानकारी गराउँछ।
करेन्ट अफेयरहरू,
मोबाइलले हामी यदि कहिले कसै इन्टरटेनमेन्टको लागि पनि युज गर्न सक्छौँ, तर कोही मान्छेले अब दुरुपयोग गर्यो भने चाहिँ
रातभरि फ्री फायर र पब्जी खेलेर टाइम बितायो भन्नुहुन्छ नि त, तिनीहरूको लागि
हो त्यो चाहिँ नगर। मोबाइल भनेको एउटा उपकरण मात्रै हो, यसको सदुपयोग गरौँ तर दुरुपयोग भरि नगरौँ।
भने आफ्नो भविष्य सुन्दर बनाऊ, अन्धकार नबनाऊ, होइन? रेबिकाजीको के छ? ती बाटो बिराएका है, हामी देख्छौँ नि आफ्नै सहपाठी पनि कति पढाइमा मन नदिने, स्कुलै नआउने, अहिलेको भाषामा स्कुल बङ्क गरिदिने, क्लासबाट भागेर गइदिने हुन्छ नि, त्यस्ताको लागि के सन्देश छ
हजुर। त्यस्तोको लागि चाहिँ अब सर्वप्रथम शिक्षाको महत्त्व बुझ्नुपर्छ।
उहाँहरूले?
हजुर, उहाँहरूले।
हजुर,
अनि विद्यालय चाहिँ छोड्नु हुँदैन, क्लास छोड्नु हजुर आउनु पर्यो।
हुँदैन, नियमित विद्यालय आउनु पर्यो।
अनि थोरै कुराहरू भए पनि सिकिन्छ विद्यालयमा अटेन्ड भएपछि। अनि त्यही हो।
अनि अभिभावकहरूलाई जो मोबाइल त अभिभावकले किनिदिनु भयो नि त, पहिलो गल्ती त अभिभावकले गर्नुभयो नि त, किन्दै देखिसकेपछि ल कि त टाइम टेबल बनाएर यो टाइममा हेर, यो टाइममा हेर, ल यो कुराहरू खोज भन्नुपर्ने थियो नि।
हजुर।
अनि त्यो मोबाइलले बिग्रिए भन्ने अभिभावकलाई के छ विचार यहाँको?
मोबाइलले बिग्रियो भन्दा पनि मोबाइलमा के हेरिरहेको छ त्यो कुरा थाहा पाउनु पर्यो।
थाहा पाउनु पर्यो। हजुर,
हजुर। मोबाइल चलाएमा पनि अनि त्यो गेमहरू अनि अरू अरू भिडियोहरू हेरिरहेछ भनेपछि त्यसलाई गाली गर्नु पर्यो, सम्झाउनु पर्यो, बुझाउनु पर्यो। अनि मोबाइलदेखि पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ, देश विदेशका कुराहरू थाहा पाउन सक्छौँ, समाचारहरू सुन्न सक्छौँ। त्यो पनि एउटा राम्रो कुरा हो।
हामी कार्यक्रमको अन्तिममा आएका छौँ, अब हामीसँग धेरै समय पनि छैन है। अनि राजीव, यति त भइसक्यो नि, अब विद्यालयले यो गरिदिएमा हामीलाई सुनमा सुगन्ध हुने थियो है।
हजुर हजुर।
अझै केही बाँकी छ विद्यालयले यहाँको पठन पाठनलाई अझै मजबुत बनाउन यो गरिदिए हुन्थ्यो भन्ने केही कुरा छ विद्यालयप्रति यहाँको?
विद्यालयले चाहिँ हरेक विद्यार्थीको लागि खटिरहेको छ, उहाँहरूको एसईई राम्रो होस्, राम्रो मार्क्स आओस् भनेर खटिरहेको छ। अब यस्तो छ के अरे अलि ढिलो क्याच गर्ने विद्यार्थीहरूलाई पनि टाइम दिनु पर्यो।
हजुर,
हामीले त अब बुझिरहेका छौँ, प्र्याक्टिस गर्ने बेला कुनै जान्दैनौँ त्यसलाई सोधिरहेका छौँ। अब जो बोल्न हो हो जो सरसँग बोल्न डराउँछ, बोल्न सक्दैन, लाज मान्छ, त्यहाँहरूसँग पनि अलि नजिक हुनु पर्यो, त्यहाँहरूलाई मोटिभेट गर्नु पर्यो, अझ एसईई राम्रो गर्नुपर्छ भनेर, अनि चाहिँ उहाँहरूको नजिक हुनु पर्यो।
सरसँग डराउँछ, बोल्न सक्दैन होइन? सक्दैन किनभने एउटा असफल भयो भने त होल विद्यालयकै नाम फेरि होइन, हो त्यस कारण।
हजुर हजुर।
अनि ल म गएँ वामदेवजीतर्फ। अझै हामीसँग यति दिन अझै बाँकी छ, 20-22 दिन बाँकी छ होइन। यो दिनमा पनि एक दिनमा एक नम्बर पढे पनि 22 नम्बर त आयो नि होइन, एक दिनमा एक नम्बर जाने पनि 22 नम्बर त आयो भन्ने खालको अझै विद्यालयले यो वातावरण क्रिएट गरिदियो भने हाम्रा सबै विद्यार्थीहरू है सफल हुने थिए र उहाँहरूको जीवन उज्यालो हुने थियो, भविष्य ब्राइट हुने थियो भन्ने के सन्देश विद्यालयले यो गरिदिए हुन्थ्यो भन्ने केही छ?
हजुर, सर्वप्रथम विद्यालयले विद्यार्थीहरूमा धेरै प्रेसर दिनु, किनभने प्रेसर दिएपछि त्यो पढ्ने कुरा नै बिर्सिन्छ। एसईमा आफ्नो स्कुलको नाम राख्न, इज्जत राख्न त अब सरले विद्यार्थीलाई ओभर प्रेसर दिनुमा हुन्छ नि, जसले गर्दा अब कमजोर विद्यार्थीहरू झ्याप्प क्याच गर्न सक्ने विद्यार्थीलाई त्यो भित्रभित्र आफै डर आउँछ।
खाए खाए नखाए घिच नि,
हजुर, त्यो हिसाबले गर्दा तिनीहरू अलि धेरै प्रेसर भएर क्वेसनहरू सोध्न डराउने अनि सरहरूसँग वार्तालाप गर्न डराउने,
यति पनि जान्दैनस् भनेर ह्युमिलेट गर्ने खालको पनि हुन्छ नि कोही कोही त नि,
हजुर हजुर, कोही लज्जा गराइदिने साथीहरू बिचमा अब उनीहरूको पनि इज्जत हुन्छ, तिनीहरूलाई त्यस्तो असर गर्ने खालको ओभर प्रेसर दिनु भएन। प्रेसर दिनुभयो त ठिक्क दिनुभयो, यिनीहरूले ठ्याक्क क्याच यदि।
डाइजेस्ट हुने खालको दिनु पर्यो।
हजुर।
अनि रेबिकाजी, यहाँको के छ? अब अझै यो गरिदियो भने विद्यालयले हामी सबैको, तपाईँ त हुनुभयो विद्यालयको प्रतिनिधि गरेर आउनुभयो, तपाईँ त्यहाँको स्मार्ट स्टुडेन्ट हो भन्ने हामीलाई लाग्यो, तर अरू तपाईँका सहपाठीहरूलाई पनि विद्यालयले यो वातावरण क्रिएट गरिदियो भने उहाँहरूले पनि राम्रो अङ्क ल्याएर, अझ राम्रो अङ्क ल्याएर सफल हुनुहुन्थ्यो भन्ने केही छ जाँदा जाँदै?
हामीलाई जत्तिकै टाइम उहाँहरूलाई पनि दिए हुन्थ्यो। अनि जुन जुन पढाइमा अलिकति कमजोर हुनुहुन्छ त्यहाँहरूलाई पनि मोटिभेट गराउने अनि बुझाउने, नजानेको कुराहरू सोध भन्ने, अनि हामीभन्दा बढी फोकस त उहाँहरूलाई गर्ने भन्न चाहन्छु म चाहिँ।
डर त्रास भय दिएर होइन, माया ममता र स्नेहले उनीहरूलाई के गर्नु पर्यो?
हजुर,
मोटिभेट गर्नु पर्यो।
मोटिभेट गराउनु पर्यो।
हस् त, आफ्नो व्यस्त समयका बावजुद हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुभएका राप्ती बाल एकाडेमीका वामदेव श्रीवास्तव, संस्कार पाठशाला दाङका राज गौतम र शारदा सिस्ने बोर्डिङ स्कुलकी रेबिका साई, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो बसाइबाट हामी सबै ओझेल पर्छौँ र जाँदा जाँदै यहाँको एसईको सफलताको शुभकामना सहित बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।